नमस्ते।
नमस्ते।
हजुर, नेप्लिज टिभीमा स्वागत छ।
हस्, धन्यवाद।
हजुर, छोटो परिचय दिनुहोस् न।
मेरो नाम चाहिँ अनुप अर्याल अनि हामी साथीहरू स्याङ्जाबाट आएको हेर्न आज। खास हामी चाहिँ पोखरा एभेन्जर्सको सपोर्टर हो भयो होइन, अनि टिमकै बसबाट यहाँसम्म आएको आज।
स्याङ्जाबाट एनपिएल हेर्न आउनुभएको?
हजुर।
किन त्यस्तो के
हामी त क्रिकेट भनेपछि त जहाँ पनि हो। अब एक त नेपालमा फर्स्ट टाइम भइरहेको छ यो लेभलको गेम होइन, अनि यहीँ बसेर जब त्यो 3-4 घन्टाको एक दिनको बाटो हिँडेर आउन ठुलो कुरा नै जस्तो लागेन।
भर्खरको खेल कस्तो रह्यो चितवन र
एकदमै अनि एकदम रमाइलो भयो। रोहितले जुन तरिकाले प्रदर्शन गर्नुभयो नि, चाहे त्यो ब्याटिङबाट होस् अथवा फिल्डिङ त भइहाल्यो, बलिङबाट होस्, त्यो चाहिँ एकदमै एकदमै राम्रो।
चितवन हार्नुको कारण के जस्तो लाग्यो आज?
चितवन हार्नुको कारण चाहिँ मिडल अर्डरमा गेम फस्यो, रोहितको तेस्रो बलिङ थियो, त्यहाँ चाहिँ अलिकति सम्हालेर खेल्नुपर्ने थियो, सायद त्यहाँ चाहिँ विकेट गएर हार्नु पुग्यो।
लुम्बिनीले पाँचौँ खेलमा जित हासिल गरेको छन्, कति खुसी हुन्छ यो कुरा लिएर?
हजुर। ए हामी त एकदम, किन भन्दाखेरि हामी एभेन्जर्सको सपोर्टर हो होइन, अनि हाम्रो पोइन्ट्स टेबलमा पनि हामीलाई धेरै म्याटर गर्छ आजको गेमले गर्दाखेरि। अब चितवन हार्न गयो, अब यसले गर्दाखेरि चाहिँ हामीलाई धेरै फाइदा छ।
अब कर्णालीले पोखरा खेल हुँदैछ नि, कति उत्साहित हुनुहुन्छ?
हजुर। एकदमै, त्यसकै लागि आएको खास हामी आज।
कस्तो सपोर्टर हो?
पोखराको।
किन?
पोखरा हाम्रो एक त होम टाउन हो मेरो होइन, पोखरै बसेर पढायो हो म, स्याङ्जाको मान्छे भएको, हाम्रो गण्डकीको टिम भयो होइन, अनि त्यसपछि कुशल भुर्तेल छ हाम्रो टिममा, त्यसको लागि।
कर्णाली पनि अब पहिलो टोली देखिरहेको थियो दुई तिन खेलमा होइन, पोखराले चाहिँ पहिलो जित हासिल गर्यो, जित्न सक्छ जस्तो लाग्छ लाग्दैन कर्णाली?
अनि ढुक्क हो, ढुक्क।
किन के कुरा देख्नुभएको छ कर्णालीमा त्यस्तो, के अरे पोखरामा त्यस्तो?
पोखराले अब लास्ट गेमको कन्फिडेन्स क्यारी गर्छ आज, जुन तरिकाले 10 विकेटले जितेको छ नि अघिल्लो गेममा, पक्कै पनि आज ढुक्कै जित्छ।
अनि उसको टोली कस्तो देख्नुभएको छ पोखराको टोली?
पोखराको धेरै राम्रो छ, ब्याटिङ स्ट्रङ छ। अलिकति फर्स्ट गेममा चाहिँ अलिकति भन जस्तो भएन होइन, तर चाहिँ पछिको जुन कमब्याक थियो नि त्यो पछिको, त्यसले गर्दाखेरि कन्फिडेन्स आज जित्छ भन्ने।
हजुर, तनहुँबाट आएको भन्नुभयो, स्याङ्जाबाट भन्नुभयो।
स्याङ्जाबाट।
अरू खेल पनि हेर्नुहुन्छ कि आज मात्र आउनुभएको?
लाइभ चाहिँ आजै हेर्ने होइन, अरू चाहिँ टिभीमा हेरिरहेको छ सधैँ, हरेक गेम फलो गरिरहेको छु।
उपाधिको दावेदार कसलाई देख्नुभएको छ?
उपाधिको पोखरा नै भन्छु म।
किन पोखरा? किन अब पोइन्ट टेबलमा लगभग 6-7 स्थानमा छैन।
होइन, अब सपोर्ट गरेपछि फुल जसै होस् अब फुल दिने होइन, तर त्यो बाहेक भन्नुपर्दाखेरि चाहिँ सुदूरपश्चिमको टोली एकदमै राम्रो छ।
हजुर, नेप्लिज टिभीमा स्वागत छ।
एकदम धन्यवाद छ।
हजुर, छोटो परिचय दिनुहोस् न।
म भीम भण्डारी, मेरो घर गलेङ नगरपालिका वार्ड नम्बर 9। म गलेङ नगर कार्यपालिका कार्यालयमा कार्यरत छु।
एनपिएल हेर्नु चाहिँ कताबाट आउनुभयो?
म चाहिँ गलेङ हुँदै पोखरा, हिजो गलेङ म एकदम क्रिकेटको फ्यान सानैदेखि नेपाली राष्ट्रिय टिमलाई फलो गर्दै आएको विगत सानै जान्दादेखि नै होइन। त्यसपछि एकदम एनपिएल हेर्ने मन थियो, त्यो हिसाबले चाहिँ गलेङदेखि चाहिँ पोखरा बाइकमा आएर अनि पोखरा एभेन्जर्स चाहिँ गाडीको व्यवस्था गरेको रहेछ। फेरि खुसी के लाग्यो भन्दा पोखरा एभेन्जर्सले चाहिँ निष्पक्ष रूपमा चाहिँ लकी ड्र मार्फत मलाई छनौट गरेको, त्यो हिसाबले चाहिँ अनि जानुपर्छ भन्ने हिसाबले हाम्रो राजन भाइ र म भएर अनि दुईजना हामी पोखरासम्म बाइकमा आएर अनि यहाँ आयौँ।
के कुराले तानी एनपिएल जस्तो रातो रात आउनु के कुराले बाध्य पार्यो?
यस्तो छ यो एनपिएलको, यसै त नेपाली क्रिकेट भनेपछि चाहिँ एकदम हाम्रो मनमुटु माया सबै गाँसिएको छ। त्यसमा यो अन्तर्राष्ट्रिय स्तरमा चाहिँ जुन ब्रोडकास्टिङ अनि यहाँको पर्फर्मेन्स खेलाडीको जुन सबै कुराहरू हेर्दाखेरि चाहिँ एनपिएलमा एकचोटि जानुपर्छ भन्ने खालको चाहिँ मलाई पहिल्यैदेखि मन थियो। आज संयोग जुऱ्यो, खुसी छु यस।
हजुर, केही बेला कर्णाली र पोखरा भिड्दैछन् होइन, कतिको उत्साहित हुनुहुन्छ?
एकदम एकदमै उत्साहित छु म, विशेष गरी अब स्याङ्जा जिल्लाको मान्छे पोखरा एभेन्जर्सको सपोर्टमा र सँगसँगै मेरो बेस्ट प्लेयर कुशल भुर्तेल को कप्तानी भएको हुँदाखेरि म चाहिँ पोखरा एभेन्जर्सको चाहिँ एकदम फ्यान भएको कारणले गर्दाखेरि र पोखराले यो किसिमको जुन निःशुल्क आउने अनि लैजाने प्लस खाने टिकट जर्सी सहित, जर्सी पनि त्यहाँ दिँदै हुनुहुन्छ, त्यो व्यवस्था गरेको हुँदा एकदमै खुसी छु, उत्साहित छु।
हजुर, पोखरा त जित्ने पनि अवस्था अब आवश्यक छ, जित्न सक्छ जस्तो लाग्छ लाग्दैन पोखराले?
एकदमै पोखराको अघिल्लो म्याच हामीले हेऱ्यौँ, ओपनिङ ब्याट्सम्यानले नै नट आउटमा 10 विकेटले जित हात पारे। आज पनि त्यही नभए पनि त्यस्तै किसिमको जित चाहिँ कर्णालीमाथि हात पार्नेछ भन्ने एकदम विश्वास छ। हुन कर्णालीमा पनि अब गुलसन झा, सोमपाल कामी लगायतका राम्रा एकदम मनपर्ने खेलाडी हुनुहुन्छ, तर पनि सरी उहाँहरूको लागि एकदम सरी पोखरा एभेन्जर रक्स।
पोखराको टोली कस्तो देख्नु भएको छ?
पोखराको अहिले ब्यालेन्स छ। सुरुमा पहिलो म्याचमै अलिकति कुशल भुर्तेल जुन जिरोमै आउट भयो, त्यसपछि हल्का प्रेसरमा आएर जुन 7 रनमा 6 विकेटको एउटा अलिक नराम्रो अवस्थामा थियो, त्यसपछि पोखराले कमब्याक गर्यो, बाउन्स ब्याक गर्यो। त्यसपछि चाहिँ अब आज चाहिँ हामी जित्छौँ र हामी चाहिँ टप 4मा भएर सकेसम्म टप 2 नै, अझै नसके चाहिँ टप 2मा क्या टप 4 भएर प्लेअफ जान्छौँ र हामीले जित्छौँ भन्ने हाम्रो चाहिँ अपेक्षा छ।
अन्य खेलमा नै आउनुहुन्छ कि आज मात्रै आउनुभएको हजुर?
आज हेरौँ, त्यसपछि अब व्यस्तताले अब समय फुर्सद मिलेसम्म म बस्ने छु, अथवा मिलेसम्म फाइनल हेर्न चाहिँ आउने कोसिस छ।
अब उता कहिले फर्किनुहुन्छ?
अब पोखरा एभेन्जर्स चाहिँ आजै फर्किने, फेरि पनि ल्याउने खालको कुरा पनि छ। अब हेरौँ, अब आज फर्किन्छु होला, फेरि पछि हाम्रो टोली प्लेअफमा गएर प्लेअफमा चियर्स गर्न चाहिँ म अवश्य हुनेछु।
हजुर, नेप्लिज टिभीमा स्वागत छ। हजुर, छोटो परिचय दिनुहोस् न।
धन्यवाद, thank you so much. मेरो नाम निशान आचार्य, म चाहिँ कर्णालीको समर्थक एकदमै।
एनपिएल सपोर्ट गर्नु चाहिँ कताबाट आउनुभयो?
कर्णाली एक्स, कर्णालीबाट आएको, सुर्खेतबाट आएको।
कर्णालीबाट आएको? कहिले आउनु? सुदूरबाट कहिले आइपुग्नु काठमाडौँ?
म 15 गते गेम थियो भने 15 गते नै आइपुगेको हो। म खासमा इन्डिया थिएँ, यो कर्णालीको एनपिएल चल्ने बित्तिकै म कर्णालीको समर्थक भएर इन्डियाबाट नै यहाँ आएको क्या।
सुरुको गेमदेखि किन, के कुरा त्यस्तो तान्यो तपाईँलाई एनपिएल हेर्न?
म बच्चादेखि क्रिकेटको फ्यान हो है, म इन्डियामा पनि क्रिकेट खेल्छु। अनि त्यसपछि म मेरो फेभरेट प्लेयर भनेको फेरि गुलसन झा हो होइन, अनि त्यही भएर पनि म यो एनपिएल हेर्नलाई आइरहेको।
अब केही बेर कर्णाली पोखरासँग खेल्दैछ, कतिको उत्साहित हुनुहुन्छ?
हजुर, एकदमै एक्साइटेड छु।
के कुराले चाहिँ अब एकदम उत्साहित बनायो? कर्णाली कस्तो प्रदर्शन गर्ला जस्तो लागेको छ आज?
कर्णालीले अब पहिला लगातार 2 गेम हारिरहेको थियो, त्यसपछि राम्रो कमब्याक गरिरहेको होइन। अब अहिले पोखरालाई पनि अब त्यस्तै जुन 2 गेम पहिलाको जित्यो पछिल्लो, त्यही गेमहरू नै जित्यो भने चाहिँ खुसी छु म, हुन्छु।
आज शिखर धवन पनि छैन नि होइन, उहाँको हिसाबमा कसले राम्रो प्रदर्शन गर्ला जस्तो लाग्छ हजुरलाई?
होइन, अब विदेशी प्लेयर भन्दा पनि नेपाली प्लेयरले नै रन हान्दा हामी चाहिँ उत्साहित हुने हो। अब यो खासमा एनपिएल भनेकै नेपाली प्लेयरहरू उत्पादन गर्नका लागि हो, विदेशी प्लेयर भन्दा पनि नेपाली प्लेयरहरूले राम्रो गरोस् भन्ने चाहना हो हामीहरूको चाहिँ। तर अब शिखर धवन हुँदाखेरि चाहिँ अलिकति चाहिँ मजबुत चाहिँ थियो, तर पनि गइसके पनि केही छैन। अब हामीसँग देव खनाल छ, गुलसन छ होइन, सोमपाल कामीको बलिङ त्यस्तै छ, सबै छ नि।
हजुर, एनपिएल भएर पोखरा एउटा उत्कृष्ट कमब्याक गरेको थियो होइन, आज कर्णाली जित्ने सम्भावना कति देख्नु भएको छ?
हजुर, कर्णालीले जितिहाल्छ नि पोखरालाई त।
के के राम्रो छ कर्णालीको, जस्तो ब्याटिङ फिल्डिङ कस्तो छ?
होइन, ब्याटिङ फिल्डिङमा चाहिँ हल्का सुधार गर्नुपर्ने छ कर्णालीको, अरू ब्याटिङ बलिङमा चाहिँ राम्रो छ एकदमै।
हजुर, विपक्षी टोली कुशल भुर्तेलले चाहिँ कस्तो?
होइन, कुशल भुर्तेलको म पनि फ्यान हो, तर अब कर्णालीको समर्थक भएका कारणले सरी मामा भन्न चाहन्छु होइन।
अन्य खेल पनि हेर्नुहुन्छ कि आज मात्र आउनुभएको? अन्य खेल पनि हेर्नु?
होइन, अन्य खेल पनि हेरिरहेको हो, सबै गेमहरू हेर्छु म, अहिले सबै गेमहरू टिकट काटेर हेर्छु। तर आज चाहिँ कर्णालीको छुट्टै उत्साहित छु म, किनकि सुदूरपश्चिमका फ्यानहरूले मलाई धेरै नै मेसेज आइरहेको कि हार्यो तेरो टिमले या जित्नै सक्दैन भनिरहेको थियो नि त। अब तिनीहरूको टिमले पनि त अस्ति हार्दाखेरि म एकदमै खुसी लाग्यो, किनभनेपछि तिनीहरूलाई सपोर्ट गर्छु। दिपेन्द्र सिंह ऐरीको पनि फ्यान हो म फेरि, तर सुदूरपश्चिमका फ्यानहरूको चुरीफुरी चाहिँ अलिक धेरै छ क्या।
हजुर सर नमस्ते, हजुर नेप्लिज टिभीमा स्वागत छ।
नमस्ते म्याम, thank you so much.
हजुर छोटो परिचय दिनुहोस् न।
मेरो नाम प्रवीण श्रेष्ठ हो, म किर्तिपुरमा बस्छु।
किर्तिपुरबाट एनपिएल हेर्न आउनुभयो, कस्तो सपोर्टमा हुनुहुन्छ आज?
हजुर, आज चाहिँ हामी यो तपाईँको लुम्बिनीको सपोर्टमा आएको थियौँ, सबै साथीहरू उता पनि हुनुहुन्छ। लुम्बिनीले जित्यो, एकदमै खुसी लागिरहेछ।
जितको कारण के जस्तो लाग्यो? लुम्बिनीले 5 खेलमा आएर जित हासिल गर्यो है,
हजुर, जितको मुख्य कारण चाहिँ अब उनीहरूलाई एउटा जितको आवश्यकता पनि थियो। तिनटै लगातार 3 गेम हारेपछि चाहिँ अब रोहित पौडेलको ब्याटिङ राम्रो थियो, आज बलिङ पनि धेरै राम्रो भएको रहेछ, एकदमै राम्रो छ। लुम्बिनीको आज जितमा हामी एकदम खुसी छौँ।
अन्य खेलमा पनि जित हासिल गर्न सक्छ जस्तो लाग्छ लाग्दैन? अब दुई तिनवटा
लुम्बिनीको धेरै राम्रो छ म्याम, लुम्बिनीको एकदमै राम्रो छ। रोहित पौडेल अब मेन लिडिङ गरिरहेको छ, उसले क्याप्टेन पनि भएको, नेसनल टिमको क्याप्टेन पनि हो, यसको राम्रो छ। अब विदेशी खेलाडीमा निर्भर छ धेरै जस्तो चाहिँ नि यो फ्रेन्चाइजहरू चाहिँ होइन। अब हाम्रो चाहिँ लुम्बिनीमा चाहिँ प्रायः लोकल प्लेयरहरूले राम्रो गरिरहेको हुनाले चाहिँ लुम्बिनीको राम्रो हुनसक्छ।
चितवन हार्नुको कारण के जस्तो लाग्यो?
चितवनको हार भनेको चितवन चाहिँ मलाई लाग्छ त्यो अब बाहिरको खेलाडीहरूमा निर्भर छ ऊ चाहिँ, अब त्यो नचल्ने बित्तिकै घरेलु खेलाडीहरू चाहिँ अलिक गाह्रो भयो जस्तो लाग्छ मलाई चाहिँ।
अब केही बेला कर्णाली र पोखरा भिड्दैछ नि, यो खेल पनि हेर्नुहुन्छ कि के हो?
हजुर, यो खेल पनि हेर्छौँ हामी एकदम एक्साइटेड।
कतिको उत्साहित हुनुहुन्छ यसमा चाहिँ? कस्तो सपोर्टर?
के पोखराको सपोर्ट गर्नुपर्छ।
पोखरा। पोखरा किन पोखरा?
हजुर, पोखराको राम्रो छ, पोखरामा अब खेलाडीहरू पनि राम्रो छ। विशेष गरी पोखरामा अब सबैभन्दा बढी पैसा खर्च गर्ने ठाउँ हो पोखरा चाहिँ यसपालि। अनि पोखराको राम्रो छ, विदेशी खेलाडीहरू पनि राम्रो छ। अब तपाईँले भर्खर भन्नुभयो यो मर्निङकोमा चाहिँ जसले टस जित्यो उसले जित्ने चाहिँ नै ट्रेन्ड थियो यहाँ अगाडि होइन, लगभग 80% जसले टस जित्यो उसले चाहिँ बलिङ गर्छ अनि जित्यो। अब अहिले चाहिँ टस हारेर पनि लगभग जितेको छ, एकदमै खुसी छ।
भन्छ पोखराले आज गेममा पनि कमब्याक गर्छ जस्तो लाग्छ हजुरलाई?
पोखरा कमब्याक गर्छ आज।
के के टोलीमा त्यस्तो के छ कमब्याक गर्न लायक?
टोली पोखराको सबैभन्दा राम्रो स्ट्रेन्थ भनेको बलिङ छ है, अनि त्यस कारणले अब बलिङबाट नै अगाडि पनि जितेर हुनाले बलिङबाट राम्रो हुनसक्छ।
हजुर, भोलि बिहानको खेलबाट झन् प्रतिस्पर्धा हुँदै जान लागि जनकपुर सुदूरपश्चिम भिड्दैछ नि होइन, यो खेलको बारेमा चाहिँ अलिकति एनालाइसिस गरिदिनु, के होला जस्तो लाग्छ?
हजुर हजुर, जनकपुर र सुदूरपश्चिमको कुरा गर्दाखेरि जनकपुरको ब्याटिङ हो होइन, सुदूरपश्चिमको चाहिँ बलिङ धेरै मनपर्छ मलाई चाहिँ। स्पेसली चाहिँ नि ओभरसिज प्लेयरहरू दुइटा चाहिँ नि ओपनर बलर्स उनीहरूको चाहिँ त्यो बलर एकदमै राम्रो छ। अब मर्निङमा भोलिको गेममा चाहिँ टसको पनि ठुलो भूमिका हुन्छ। टस जित्ने बित्तिकै तपाईँको यहाँनिर बलिङ गर्नुहुन्छ होइन, अब त्यो मिनिमम 150 नभइकन त सम्भवै हुँदैन। त्यस कारण जसले त्यो टस हार्ने बित्तिकै गाह्रो छ उनीहरूलाई, अब त्यो हेर्नुपर्छ। तर अब आज पनि टस हारेर पनि जित्यो होइन, लेट चाहिँ के हुन्छ।